दर्शक महानुभावहरू, दोस्रो संस्करणको एनपीएल अब अन्तिम चरणमा आइपुगेको छ। एनपीएलले नयाँ विजेता पाउनका लागि दुईटा खेल मात्रै बाँकी छ। नेपाली खेलाडीहरूले हालसम्म शतक बनाउन भने सकेका छैनन्। अहिलेको संस्करणमा एनपीएलमा अर्धशतक बनाउने नेपाली 9 खेलाडीहरूको विषयमा आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। Siddhartha Bank Nepal Premier League NPL अन्तिम चरणतिर पुग्दा 9 जना नेपाली ब्याटरहरूले अर्धशतक प्रहार गरेका छन्। एनपीएलमा अब दुई खेल मात्रै बाँकी छन्, दोस्रो क्वालिफायर र फाइनल खेल। सुदूरपश्चिम रोयल्स लगातार दोस्रोचोटि फाइनल पुगिसकेको छ भने दोस्रो क्वालिफायरमा बिहिबार विराटनगर किङ्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। अहिलेसम्म लिग चरणमा 28 र प्लेअफमा 2 गरी 30 खेल सम्पन्न भइसकेका छन्। यस क्रममा 2 जना विदेशी खेलाडीले शतक पनि प्रहार गरेका छन्। त्यस्तै 9 जना नेपाली र 19 जना विदेशी खेलाडीले अर्धशतक प्रहार गरेका छन्। आज हामी अर्धशतक बनाउने नेपाली खेलाडीहरूको विषयमा चर्चा गर्छौं। विनोद भण्डारी। सुदूरपश्चिम रोयल्सका विकेटकिपर विनोद भण्डारीले एनपीएलमा 2 अर्धशतक प्रहार गरेका छन्। उनले लुम्बिनी लायन्स र विराटनगर किङ्स विरुद्ध अर्धशतक बनाएका हुन्। एनपीएलमा विनोदले मङ्सिर 15 गते लुम्बिनी विरुद्धको खेलमा पहिलो अर्धशतक बनाए। उक्त खेलमा उनले 49 बलमा 5 चौका र 4 छक्काको मद्दतमा 69 रन जोडेका थिए। उक्त खेलमा सुदूरपश्चिमले लुम्बिनीलाई 7 विकेटले पराजित गरेको थियो। Binod player of the match भएका थिए। त्यसैगरी दोस्रो अर्धशतक मङ्सिर 22मा विराटनगर विरुद्ध प्रहार गरेका थिए। 52 बलमा 3 चौका र 2 छक्काको मद्दतले 63 रन बनाएका Bhandari player of the match पनि भएका थिए। उक्त खेलमा विराटनगरलाई 77 रनले पराजित गर्दै सुदूरपश्चिम फाइनल प्रवेश गरेको हो। एनपीएलमा विनोद सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो नम्बरमा छन्। उनले 264 रन बनाएका छन् भने पहिलो नम्बरमा रहेका पोखरा एभेन्जर्सका एडम रोसिङटनको नाममा 323 रन रहेको छ। कुशल भुर्तेल। एनपीएलमा दुईवटा अर्धशतक बनाउने अर्का नेपाली खेलाडी हुन् कुशल भुर्तेल। पोखरा एभेन्जर्सका कप्तान समेत रहेका कुशलले विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स विरुद्ध अर्धशतक प्रहार गरेका हुन्। मङ्सिर 2 गते भएको विराटनगर विरुद्धको खेलमा उनले पहिलो अर्धशतक बनाएका थिए। उनले 31 बलमा 5 चौका र 4 छक्काको मद्दतमा 53 रन बनाएका थिए। कुशलले अर्धशतक बनाए पनि उक्त खेल भने पोखराले विराटनगरसँग हारेको थियो। विराटनगरले दिएको 221 रनको लक्ष्य पछ्याउने क्रममा पोखराले 167 रन मात्रै बनाउन सकेको थियो। त्यस्तै मङ्सिर 5मा सुदूरपश्चिम विरुद्ध भएको खेलमा उनले दोस्रो अर्धशतक बनाएका थिए। कुशलले 32 बलमा 4 चौका र 4 छक्काको मद्दतमा 53 रन बनाएका थिए। उक्त खेलमा पोखरा एभेन्जर्स सुदूरपश्चिमसँग 18 रनले पराजित भएको थियो। कुशल धेरै रन बनाउने खेलाडीको सूचीमा 13औं नम्बरमा छन्। उनले 8 खेलमा 156 रन बनाएका छन्। पोखरा भने लिग चरणबाटै बाहिरिसकेको छ। बसिर अहमद। एनपीएलमा विराटनगर किङ्सका अलराउन्डर बसिर अहमदले अर्धशतक बनाएका छन्। उनले मङ्सिर 28 गते कर्णाली एक्स विरुद्ध अर्धशतक बनाएका हुन्। बसिरले 43 बलमा 3 चौका र 3 छक्काको सहयोगमा 62 रन बनाएका थिए। उक्त खेलमा विराटनगरले कर्णालीलाई 3 विकेटले पराजित गरेको थियो। एनपीएलको सर्वाधिक रन बनाउने खेलाडीको सूचीको 8औं स्थानमा बसिर रहेका छन्। उनले 8 खेलमा 188 रन बनाएका छन्। विराटनगरले दोस्रो क्वालिफायर खेल्ने भएकाले उनको रन अझै बढ्न सक्ने सम्भावना छ। लोकेश बम। एनपीएलमा अर्धशतक बनाउने अर्का खेलाडी हुन् लोकेश बम। विराटनगर किङ्सका ओपनर ब्याटर लोकेशले मङ्सिर 2मा पोखरा एभेन्जर्स विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका थिए। उनले 48 बलमा 1 चौका र 7 छक्काको मद्दतमा 72 रन बनाएका हुन्। उक्त खेलमा विराटनगरले पोखरालाई 53 रनले पराजित गरेको थियो। विराटनगरले एनपीएलकै सर्वाधिक 220 रन पनि उक्त खेलमा बनाएको थियो। लोकेश धेरै रन बनाउने खेलाडीको 10औं नम्बरमा छन्। उनले 8 खेलमा 177 रन बनाएका छन्। विराटनगरले दोस्रो क्वालिफायर खेल्ने भएकाले उनको पनि रन बढ्न सक्ने सम्भावना छ। ईशान पाण्डे। एनपीएलमा अर्धशतक बनाउने अर्का खेलाडी हुन् सुदूरपश्चिम रोयल्सका ईशान पाण्डे। उनले मङ्सिर 13मा जनकपुर बोल्ट्स विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका थिए। ईशानले 35 बलमा 8 चौका र 1 छक्काको सहयोगमा 56 रन बनाएका हुन्। उक्त खेलमा सुदूरपश्चिमले जनकपुरलाई 6 विकेटले पराजित गरेको थियो। उनी प्लेयर अफ the match पनि घोषित भएका थिए। एनपीएलमा धेरै रन बनाउने खेलाडीको सूचीमा उनी 18औं नम्बरमा छन्। उनले 8 खेलमा 127 रन बनाएका छन्। सुदूरपश्चिम फाइनलमा पुगिसकेकाले उनको पनि रन बढ्न सक्ने सम्भावना छ। आसिफ शेख। एनपीएलको पहिलो खेलमै जनकपुर बोल्ट्सका आसिफ शेखले अर्धशतक प्रहार गरेका थिए। मङ्सिर 1 गते भएको काठमाडौँ गोर्खाज विरुद्धको खेलमा आसिफले 41 बलमा 6 चौका र 1 छक्काको सहयोगमा 54 रन बनाएका थिए। तर उक्त खेलमा भने जनकपुर काठमाडौँसँग 5 विकेटले पराजित भएको थियो। गत सिजनको च्याम्पियन जनकपुर यसपटक भने लिग चरणमा अन्तिममा रहँदै बाहिरिएको छ। एनपीएलमा धेरै रन बनाउने खेलाडीको सूचीमा आसिफ 32औं नम्बरमा छन्। उनले 7 खेलमा 105 रन बनाएका छन्। अर्जुन साउद। चितवन राइनोजका ओपनर ब्याटर अर्जुन साउदले एक अर्धशतक प्रहार गरेका छन्। उनले मङ्सिर 16मा भएको जनकपुर विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका हुन्। अर्जुनले 39 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 52 रन बनाएका थिए। उक्त खेलमा चितवन जनकपुरसँग 6 विकेटले पराजित भएको थियो। चितवन लिग चरणबाटै बाहिरिसकेको छ। एनपीएलमा धेरै रन बनाउने खेलाडीको सूचीमा उनी 39औं नम्बरमा छन्। उनले 7 खेलमा 87 रन बनाएका छन्। भीम सार्की। एनपीएलमा अर्धशतक बनाउने अर्का खेलाडी हुन् भीम सार्की। काठमाडौँ गोर्खाजका भीमले मङ्सिर 18मा पोखरा एभेन्जर्स विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका थिए। एनपीएलमा सबैभन्दा छिटो अर्धशतक बनाउने नेपाली खेलाडी उनै हुन्। उनले 19 बलमा अर्धशतक बनाएका थिए। पोखरा विरुद्ध उनले 23 बलमा 5 चौका र 4 छक्काको सहयोगमा 55 रन प्रहार गरेका थिए। उक्त खेलमा काठमाडौँले पोखरालाई 13 रनले पराजित गरेको थियो। उनी प्लेयर अफ the match घोषित भएका थिए। भीम सार्की एनपीएलमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा 39औं नम्बरमा छन्। उनले 5 खेलमा 90 रन बनाएका छन्। अनिल कुमार शाह। जनकपुर बोल्ट्सका कप्तान अनिल शाहले एक अर्धशतक बनाएका छन्। उनले मङ्सिर 16 गते भएको पोखरा एभेन्जर्स विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका हुन्। उनले 36 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 61 रन बनाएका थिए। उक्त खेलमा जनकपुरले पोखरालाई 6 विकेटले पराजित गरेको थियो। Anil player of the match घोषित भएका थिए। एनपीएलमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा उनी 45औं नम्बरमा छन्। उनले 6 खेलमा 73 रन बनाएका छन्। जनकपुर भने लिग चरणको पुछारमा रहँदै बाहिरिसकेको छ। यता एनपीएलमा अहिलेसम्म 19 जना विदेशी खेलाडीले अर्धशतक बनाएका छन्। सबैभन्दा धेरै चितवन राइनोजका रवि बोपराले 3 अर्धशतक बनाएका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।